चुनाव भएर नयाँ सेटअप आउँछ, नयाँ आएपछि जो आउनुहुन्छ उहाँ नै आउनुहुन्छ। अन्जिताजीको ठाउँमा, महासचिवको ठाउँमा जो चुनिएर आउनु, त्यसरी अरू सबै 6जना एक्स अफिसियो मेम्बर भएको हुनाले बागमती प्रदेशको पार्षदको हकमा चाहिँ you will be dedicatedly there by providing whatever time required. यो पनि भएको हुनाले गर्दाखेरि चाहिँ एउटा एकाडेमिकल्ली पनि साउन्ड र कानुन व्यवसायको क्षेत्रमा पनि अलिकति रिमार्केबली देखिएको, न्यायपालिकाले पनि चिनिएको, वकिलको जगतहरूले पनि चिनिएको व्यक्तित्व भयो भने who can drive Nepal Bar Council भन्ने भएको हुनाले गर्दाखेरि त्यो विश्वास मलाई ममा राखेर मेरो अर्गनाइजेसनले मलाई उम्मेदवारको रूपमा खडा गरेको हो। र अहिले नेपालमा कानुन पढ्ने विद्यार्थीहरूको सङ्ख्या अप्रत्याशित रूपमा वृद्धि भएको छ विगत 10 वर्षमा। झन्डै झन्डै प्रत्येक वर्ष एभरेजमा 1000 जना वकिलहरू थपिरहनु भएको छ, लाइसेन्स प्राप्त वकिल। रेगुलेटिङ अथोरिटी भने तेस्रो विशेषता र महत्त्वपूर्ण कुरा भनेको लयर्स एकाडेमी भन्छ, जसले कानुन व्यवसायीहरूलाई चाहिँ रेगुलर रूपमा विभिन्न तालिम, विभिन्न सेमिनार र वर्कसपहरू गरेर कानुन व्यवसायीको त्यो क्षमता अभिवृद्धिमा चौतर्फी विकासमा काम गरिआएको छ। अब यति कुरा मैले यहाँहरू समक्ष निवेदन गरिसके पश्चात मैले आफ्नो बारेमा भन्नुपर्दाखेरि म वरिष्ठ अधिवक्ता पर्शुरामकाेईराला नेपाल ल क्याम्पसबाट 1993 सालमा अर्थात् 2050 सालमा म बिएल गरेर सम्मानित सर्वोच्च अदालतबाट लाइसेन्स पाएको अन्तिम अधिवक्ता हुँ। यानि कि 2050 साल पछाडि गएर 2051 सालदेखि यसै नेपाल बार काउन्सिलबाट नै परीक्षा दिएर पास गर्नु पर्थ्यो भने परीक्षा दिनु नपर्ने हामीहरू अन्तिम ब्याच थियौँ 2050 सालको। यसरी हेर्दाखेरि मेरो अहिले वकालतको पिरियड 32 वर्ष भयो र म मेरो वकालतको सुरुवातको समयमा मैतीदेवी स्थित, काठमाडौँ मैतीदेवी स्थित दियाद ल एसोसिएट्स, जसलाई चाहिँ स्वर्गवासी दमना ढुङ्गाना, अहिलेका आदरणीय महादेव प्रसाद यादव, डाक्टर सूर्य ढुङ्गेल र राधेश्याम अधिकारी ज्यूहरूले यसको स्थापना र यसको पल्लवित गर्ने काम गर्नुभएको थियो। त्यहाँ म 2050 सालदेखि 2059 साल मङ्सिर मसान्तसम्म रहेँ। आज म जे जस्तो अवस्थामा छु वकालतमा, मेरो यो स्कुलिङ दियाद ल एसोसिएट्सको कारणले नै हो भन्नेमा मलाई किन्चित पनि लाज लाग्दैन, म गौरवान्वित छु त्यो विषयमा, मेरो स्कुलिङप्रति। अब आफूले पेसा गरी आउने क्रममा म लाइसेन्स प्राप्त गर्ने बित्तिकै सम्मानित सर्वोच्च अदालतबाट आफ्नो क्यारियर लाइसेन्स लिएको 3 महिनामा मैले पहिलो बहस सर्वोच्च अदालतमा गरेको हुँ र आज पर्यन्त निरन्तर विशेषत म सम्मानित सर्वोच्च अदालतमा नै प्र्याक्टिस गरिआएको छु। वकिल भएको नाताले हामीले विभिन्न अदालतहरूमा जानुपर्दछ, तर मेरो फोकस भनेको चाहिँ सम्मानित सर्वोच्च अदालत हो भने म सर्वोच्च अदालत बार एसोसिएसनको पनि लगभग 28 वर्ष अगाडि नै मेम्बर भएर त्यहाँको सक्रिय सदस्यको रूपमा रहेको छु र म 2065देखि 2067को सर्वोच्च अदालत बार एसोसिएसनको कार्य समितिमा ट्रेजरर भएर आफ्नो भूमिका र बारलाई सेवा गर्ने मैले काम गरिसकेको छु। मेरो एजुकेसनल ब्याकग्राउन्डको बारेमा मैले यहाँहरूलाई निवेदन गर्नु पर्यो भने म 1993मा ल क्याम्पसबाट ग्रेजुएट गरिसके पछाडि 1999देखि 2001, 99 to 2001 Bombay University, जो चाहिँ 1857मा इस्टाब्लिस भएको ब्रिटिस एजमा, म त्यहाँबाट कमर्सियल ल, ओन्ली कमर्सियल लको स्पेसलाइजेसनमा एलएलएम गरेको हुँ भने बम्बे इन्स्टिच्युट अफ कमर्समा मैले 8 महिनाको crash course diploma in tax planning management भनेर गरेको छु र अहिले म EMBA executive masters भन्न भन्छन् बिजनेस म्यानेजमेन्टको MBA master in business administration, त्यसमा म अध्ययनरत छु। र मेरो प्रोफेसनल अर्गनाइजेसनल ग्रोथको कुरा गर्नुहुन्छ भने म चाहिँ नेपालमा प्रतिलिपि अधिकारको क्षेत्रमा यहाँहरू सबैलाई थाहा छ, अहिलेको प्रतिलिपि अधिकार ऐन बनाउनेमा मद्दत गर्ने नेपाल प्रतिलिपि अधिकार संरक्षण समाज, कपिराइट प्रोटेक्सन सोसाइटी अफ नेपालको 1997मा म फाउन्डिङ मेम्बर हुँ भने अहिले म एक्जिस्टिङ सेक्रेटरी जेनरल हुँ। त्यसै गरी आइडिएलओ भनेर इटलीको चाहिँ कोर्स गर्नुभएकोको नेपालमा एलुमनाई छ, म त्यो आइडिएलओ एलुमनाईको नेपालको सेक्रेटरी जेनरल रहिसकेको छु। त्यसै गरी म नेपाल ल सोसाइटीको एक्टिभ मेम्बर हुँ भने अहिले वाणिज्यिक कानुनको क्षेत्रमा काम गर्ने कमर्सियल लयर्स एसोसिएसनको म भाइस प्रेसिडेन्ट हुँ। यो मैले केही कुराहरू आफ्नो अर्गनाइजेसन इन्भल्भमेन्ट छोटकरीमा मैले राखेँ, धेरै छन् तर पनि मोटा मोटा कुराहरू मैले राखेँ भने म एज अ लयर म विभिन्न नेपालका प्रतिष्ठित औद्योगिक घरानाहरूको चाहिँ म कर्पोरेट लिगल कन्सल्टेन्ट हुँ। त्यो क्रममा म एफएनसिसिआईको पनि ब्याङ्किङ लिगल कन्सल्टेन्ट थिएँ 2002मै। यसै गरी इन्टरनेसनल ब्याङ्किङहरूको नेपालको लागि म उनीहरूको लिगल कन्सल्टेन्ट छु। यसै गरी एनसेल जब 2009मा नेपालमा आइरहेको थियो, म उसको कमर्सियल लिगल कन्सल्टेन्टको रूपमा, त्यसलाई हामीहरू मोबाइल अपरेटर भन्छौँ भने मोबाइल रेगुलेटर भनेको चाहिँ एनटिए नेपाल टेलिकम अथोरिटीको म लिगल एडभाइजर रहिसकेको छु रेगुलेटरको पनि। यसै गरी म विभिन्न नेपाल कृषि अनुसन्धान परिषद लगायतका गभर्मेन्टका सङ्घ संस्थाहरूको पनि लिगल एडभाइजर छु। यति कुरो मैले यहाँहरूको मोटामोटी राख्नुको एउटै उद्देश्य हो के हो भनेर भन्दाखेरि कानुन व्यवसायको क्षेत्रमा फोकस भएर काम गरिरहँदाखेरि आफूले कुन कुन संस्थामा रहेर काम गरिआएको छु र कुन कुन संस्थालाई रेगुलरली प्रतिनिधित्व गरिआएको छु तपाईँहरू सबैलाई थाहा हुने म्युजिक नेपालको पनि म लास्ट 31 इयर्सदेखि चाहिँ कन्सिस्टेन्टली लिगल एडभाइजर रहेको छु र त्यसको भेहिकललाई प्रयोग गरेर हामीले कपिराइटको क्षेत्रमा धेरै प्रोटेक्सनको क्षेत्रमा काम पनि गरेका छौँ। अब जहाँसम्म बागमती प्रदेशको पार्षदको लागि मेरो उम्मेदवारी किन भनेर यहाँले मलाई अघि मेरो मित्र अनुजीले राख्नु भएको थियो, त्यसै क्रममा पत्रकार सम्मेलन पनि भइरहेको छ। मेरो बागमती प्रदेशको पार्षदमा आफ्नो उम्मेदवारी दिइरहनु पर्दाखेरि म आफ्नो सङ्गठनको तर्फबाट नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन, यो मेरो आफ्नो प्रोफेसनल अर्गनाइजेसन हो हामी डेमोक्रेट्सहरूको, उसले मलाई चाहिँ यो चुनावमा तपाईँ फिट हुनुहुन्छ, पार्षदको बागमती प्रदेशको पार्षद स्पेसल्ली कुरा गर्नु पर्दाखेरि अहिले डाक्टर चन्द्रकान्त गेवाली हुनुहुन्छ, उहाँ हामी सबैले मानेको प्रिय व्यक्तित्व हुनुहुन्छ, हँसिलो अनुहारको। उहाँले र नेपाल बार एसोसिएसनका अहिले वर्तमान अध्यक्ष गोपाल कृष्ण घिमिरे र महासचिव अन्जिता खनालजीले, यी तिनजनाले विशेषतः साह्रै मेहनत गरेर रातो दिन नभनिकन एउटा लयर्स एकाडेमी भनेर 1.5 वर्ष अगाडि सञ्चालन गर्नुभएको छ नेपाल बार काउन्सिलको माध्यमबाट। यो लयर्स एकाडेमीले हामी कानुन व्यवसायीहरूलाई, नयाँ तब्काका कानुन व्यवसायीहरूलाई जो न्यू कमर्स हुनुहुन्छ उनीहरूको लागि पनि विभिन्न कन्स्टिट्युसन संवैधानिक कानुनको विषयमा, व्यापारिक कमर्सियल लजको विषयमा, त्यसै गरी सिभिल लको विषयमा अहिले हामी कहाँ चाहिँ नयाँ नयाँ दुईवटा 2075 भदौ 1 गतेबाट हाम्रोमा पुरानो मुलुकी ऐनलाई प्रतिस्थापित गर्दै मुलुकी ऐन देवानी संहिता, मुलुकी ऐन देवानी कार्यविधि संहिता, मुलुकी ऐन फौजदारी संहिता, मुलुकी ऐन फौजदारी कार्यविधि संहिता, बाई सेइङ it हामीले अहिले पुरानो 1910को मुलुकी ऐनलाई प्रतिस्थापित गरेर अहिले संसारमा चलिरहेको सिभिल प्रोसिड्युर कोड र क्रिमिनल प्रोसिड्युर कोडलाई चाहिँ हामीले अप्नाएर आएको हुनाले गर्दाखेरि हामी आफै पनि यो कानुनको विषयमा हामी लयर र जजेस उतापट्टिबाट जाँदाखेरि बेन्च र बार दुइटै यो विषयमा पोख्त नभएको हुनाले गर्दा हामीले कलेजमा पनि नपढेको विषय हुँदा हामी प्र्याक्टिस बाई लर्निङ या लर्निङ बाई प्र्याक्टिस हुन गइरहेको छ। त्यसैले गर्दाखेरि यस्ता विषयहरूमा पनि नेपाल बार काउन्सिलले चाहिँ हामीलाई दिइरहेको छ। अब मैले त्यहाँबाट यहाँ म यो आफूले यदि मलाई विद्वान वरिष्ठ अधिवक्ता एवं अधिवक्ताजीहरूले जसमा 8118 बागमती प्रदेशमा 13वटा जिल्ला रहेको छ, 13वटा जिल्लामध्येमा हाइकोर्ट समेत भएको हुनाले 17 ठाउँमा मतदान हुन्छ। रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे, भक्तपुर, काठमाडौँ, ललितपुर, सर्वोच्च अदालत, उच्च अदालत, धादिङ, नुवाकोट, चितवन, मकवानपुर, यी सबै गरेर 17 ठाउँमा हुन्छ यो यसको निर्वाचन, जुन चाहिँ यही शनिबार मैले निवेदन गरिसकेँ यहाँहरूलाई। यो क्रममा टोटल हाम्रो भोटरको सङ्ख्या भनेको 8118 छ। 8118 भएको हुनाले गर्दाखेरि म के गर्न त सक्छु त्यहाँ गएपछि भनेपछि मलाई मेरो अर्गनाइजेसनले चाहिँ जसमा म आबद्ध छु नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन, उसले भनेको यो एकाडेमिक पोस्ट हो। त्यसमा पनि स्पेसल्ली बागमती प्रदेशको पार्षद भनेको चाहिँ नेपाल बार काउन्सिललाई चाहिँ रेगुलरली लिड गर्ने, समय दिने व्यक्ति भएको हुनाले गर्दाखेरि आफ्नो समय पनि छुट्याउन सक्ने र नेपाल बार काउन्सिलको अफिस उपन्डोलमा अथवा काठमाडौँमा भएको हुनाले गर्दाखेरि एभाइलेबिलिटी पनि हुनु पर्यो त्यो व्यक्तिको। त्यसै कारणले गर्दाखेरि प्रायः सातवटा हामी इलेक्टेड हुने, सातै प्रदेशको 7जना इलेक्टेड हुन्छौँ, सातै प्रदेशको 5 वर्षको पदावधि छ भने अरू 6जना अघि मैले यहाँहरू समक्ष निवेदन गरिसकेँ, सबै एक्स एफिसियो मेम्बर, महान्यायाधिवक्ता जो हुनुहुन्छ त्यस बेलामा जो हुनुहुन्छ उहाँ नै आउनुहुन्छ। नेपाल बारमा जो हुनुहुन्छ, जस्तो अहिले गोपाल कृष्णजीको कुरा गर्ने भने, हाम्रो आदरणीय अध्यक्षको कुरा गर्ने भने अब चैत्र पछाडि नयाँ बारमा मोटामोटी रूपमा म अहिले निर्वाचित भएर गइरहँदाखेरिको अवस्थामा मेनली अहिले वकिल, त्यसैले यो नवप्रवेशीहरूको सबैभन्दा थ्रेट के छ भनेर भन्नुहुन्छ भने नवप्रवेशीले कहाँ गएर प्र्याक्टिस गर्ने हो, त्यो मौका कसरी पाउने? आफै ल फर्म खोलौँ, कन्फिडेन्स आउँदैन। यसलाई हाम्रो भाषामा एप्रेन्टिससिप भन्छौँ, अभ्यास। जस्तो मेडिकलमा चाहिँ मेडिकलबाट चाहिँ पास गरेर आएर त्यस पछाडि एक वर्षको चाहिँ कोर्स पनि सकेर हस्पिटलमा प्र्याक्टिस गरिसके पछाडि आउने बित्तिकै बिरामीलाई एक्जामिन गर्न सक्दैन, डायग्नोसिस गर्न सक्दैन, प्रिस्क्रिप्सन दिन सक्दैन। त्यसै गरी लाइसेन्स प्राप्त हुने बित्तिकै एउटा लयरले पनि तुरुन्तै, कानुन त झनै कठोर छ, एम्बिग्युटी ज्यादा छ, यो हो कि त्यो हो भन्ने अवस्था रहन्छ, यतामा जानुपर्ने हो कि त्यता जानुपर्ने भन्ने अवस्था रहन्छ। हकदैया कसले छ, कसले चाहिँ मुद्दा हाल्यो भने हुन्छ, कसले हाल्न मिल्दैन, कुन ठाउँमा जानु, यसलाई हामीहरू जुरिस्डिक्सन, लोकस स्ट्यान्डाइ र त्यस पछाडि चाहिँ तपाईँले जानुभयो भने चाहिँ लिमिटेसन, हदम्यादको व्यवस्था, यस्तो कुरो गर्नको लागि एकदमै जिम्मेवारी भएको हुनाले आफूभन्दा सिनियरहरूकोमा गएर प्र्याक्टिस गर्न एक वर्ष डेढ वर्षको प्र्याक्टिस गर्न पायो भने अदालतको रेगुलर प्र्याक्टिकल नलेज प्राप्त गर्ने प्र्याक्टिसेसले गर्दाखेरि उसलाई हिम्मत आउने, कन्फिडेन्स बिल्डअप भएको हुनाले नवप्रवेशी कानुन व्यवसायी साथीहरूलाई चाहिँ आफूभन्दा सिनियर अग्रज वरिष्ठ नै हुनु पर्दैन। हामी वरिष्ठ त एउटा टेक्निकल्ली सामान्य सर्वोच्च अदालतले हामीलाई अवार्ड गरेको, but that does not mean कि अरू चाहिँ क्यापेबल होइनन्। एकदम पेसामा पचासौँ वर्षदेखि लागिरहनु भएको छ, एक्सपिरियन्स हुनुहुन्छ, उहाँहरूको फर्ममा लिएर गएर उहाँलाई कसरी चाहिँ एउटा रुम दिलाउने, रुम भनेको मौका दिलाउने हो, एउटा त्यो रहन्छ। त्यसै गरी महिला कानुन व्यवसायीहरूको हकमा हेर्दाखेरि घर पनि सम्हाल्नुपर्ने, बालबच्चा हेर्नुपर्ने, श्रीमानको सेवा सत्कार गर्नुपर्ने, मैले पोजिटिभ वेमा भनेको। त्यसै गरी चाहिँ फेरि एकदमै टाइम डिमान्ड गर्ने यो वकालत पेसा पनि गरिरहनु पर्ने क्रममा नयाँ महिला कानुन व्यवसायीहरूलाई पनि दुवैपट्टि धान्न र वकालतमा मात्रै म बसिरहन्छु भनेर भनिरहँदाखेरि फाइनेन्सियली पनि सर्भाइभ गर्न गाह्रो भएको हुनाले गर्दाखेरि उहाँहरूलाई वकालतमा टिकाउन, कायम राख्न र त्यो टाइम ब्यालेन्स कसरी गर्ने र उहाँहरूलाई पनि हामीले मौका दिएर चाहिँ आफू सँगसँगै अगाडिपट्टि बढाउन सकिन्छ भन्ने कुरामा पनि म काम गर्नेछु। यसै गरी पेसामा लामो समयदेखि चाहिँ काम गरी आउनुभएका तर उमेर बढ्दै गएको अनि काम नभएपछि फाइनेन्सियली डिस्ट्रेसको अवस्थामा पुगेको, अब मैले कसरी सर्भाइभ गर्छु, काम नभएपछि हामीलाई भनिन्छ कानुन व्यवसायीहरू नेभर रिटायर्स, कहिले पनि यिनीहरू रिटायर हुँदैनन्। त्यसको एउटै अर्थ के हो भने कानुन व्यवसायी रिटायर हुँदैनन्, कुनै पनि वकिल रिटायर हुँदैन, यसको अर्थ ऊ मरुन्जेलसम्म चाहिँ काम गरिरहन्छ भन्ने। जब काम गरिन्छ फाइनेन्सियली फीहरू आउँछ, तर काम गर्न सकिएन र काम गर्ने क्रम घट्यो भने चाहिँ फाइनेन्सियली फीहरू आर्थिक रूपमा चाहिँ इकोनोमिकल सपोर्ट नहुने भएको हुनाले त्यस्तो खालको कानुन व्यवसायीहरूलाई सुरुदेखि नै उहाँहरूले प्राप्त गर्ने फीमा नै एउटा इन्सुरेन्सको चाहिँ सर्टेन पर्सेन्ट कट गरेर कम्पाउन्ड इन्ट्रेस्ट दिने गरी, ताकि उहाँले भोलि काम गर्न नसक्दाखेरिको अवस्थामा रेगुलरली मन्थली उहाँहरूलाई चाहिँ केही न केही आर्थिक सहयोग होस् भन्ने कुरामा पनि, र सामाजिक सुरक्षा कोष जसमा चाहिँ हामीले आफ्नो फीबाट केही कुरो कन्ट्रिब्युसन गर्न सक्यौँ भने when we are not being able to work, होइन, त्यो बेलामा काम गर्न नसक्ने अवस्थामा त्यहाँबाट पनि एउटा पेन्सन आए जस्तो हामीलाई आओस् भन्ने कुराको लागि म काम गर्छु। त्यसै गरी एउटा रेगुलेटिङको अवस्थाको कुरा गर्दाखेरि अहिले सामान्य सर्वोच्च अदालतहरूतिर चाहिँ विभिन्न किसिमका चाहिँ भ्रष्टाचारका कुराहरू आइरहन्छन् भने अदालतबाट चाहिँ तिमी वकिलहरूमा पनि त त्यो कुरा प्रब्लम छ नि, त्यसलाई बिचौलिया भन्छौ के भन्छौ, त्यसलाई कसरी निप्टारा गर्छौ भने पनि उतापट्टिबाट पनि हामीलाई प्रश्नवाचक चिन्हहरू आइरहेको हुनाले गर्दा र नेपाल बार काउन्सिल, नेपाल कानुन व्यवसायी परिषद यो एउटा रेगुलेटिङ संस्था र यसले आफ्नो वकिलहरूले, आफूसँग आबद्ध वकिलहरूले, आफूले लाइसेन्स दिएका वकिलहरूले, आफूले रेगुलरली मोनिटर गरिरहेको, रिन्यू गरिरहेका वकिलहरूले आचार संहिताको विपरीतको केही काम क्रिया गर्दो रहेछ, वकिलले गर्न नहुने काम गर्दो रहेछ भने त्यसलाई डिसिप्लिनरी एक्सनको रूपमा विभागीय कारवाही भने जस्तै त्यसलाई सजाय दिने काम पनि, नसिहत दिने काम, मौका पर्यो भने के अरे लाइसेन्सबाट नै हटक गर्ने काम पनि गर्ने भएको हुनाले त्यो कुरोलाई आचार संहिताको इफेक्टिभ कार्यान्वयन र कतैबाट त्यो आचार संहिताको उल्लङ्घन हुन्छ भने इफेक्टिभली कारवाही गर्ने कुरालाई पनि म अगाडिपट्टि लिएर जाने मेरो एजेन्डामा छ। त्यसै गरी अहिलेको युग भनेको एआईको युग, आर्टिफिसियल इन्टेलिजेन्सको युग हो र इन्टरनेटको युग हो, अर्को शब्दमा भन्ने हो भने सोसल साइट्सको युग हो। हामी आफूलाई मात्रै नहेरेर तमाम नेपालभरि रहेका 22,000 वकिल, जसमा चाहिँ हाम्रो रेकर्ड अनुसार हामीले हेर्दाखेरि 13,000 वकिल जति एक्टिभली कानुन व्यवसाय गरिआउनु भएको छ भन्ने हामीलाई चाहिँ डाटा छ हामीसँग। त्यसलाई हेर्दाखेरि यिनीहरूलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, इन्टरनेटको पहुँच, सोसल साइटलाई कसरी प्रयोग गर्ने, अबको दुनियाँमा सम्मानित सर्वोच्च अदालतले समेत तपाईँ फिजिकल्ली अदालतमा उपस्थित नभइकन तपाईँले चाहिँ भर्चुअल्ली आफ्नो घरमा बसेर एउटा डेकोरम मेन्टेन गरेर त्यहीँबाट पनि आफ्नो बहस गर्न सक्नुहुन्छ, you don't need to come to the court भन्ने। त्यसै गरी सम्मानित अदालतहरूमा मुद्दा दर्ता गर्ने क्रममा चाहिँ फिजिकल्ली आएर रिट पेटिसन या कुनै पनि फिराद लगाउने, प्रत्युत्तर लगाउने फिजिकल्ली नै गर्नु पर्दैन, तपाईँले चाहिँ त्यो भर्चुअल्ली अनलाइनको माध्यमबाट राख्नु पर्दछ भन्ने लगायतका जुन यो आर्टिफिसियल इन्टेलिजेन्स र इन्टरनेटको जुन एक्सेस छ यसमा हामीहरू सक्षम छैनौँ। केही मान्छेहरू सक्षम छको अर्थ तमाम प्र्याक्टिसिङ वकिलहरू, युवा, मध्यम उमेरका या प्रौढ अवस्थामा पुगेका कानुन व्यवसायी अग्रजहरू समेत इक्विप नभएको हुनाले गर्दाखेरि यो विषयमा पनि उहाँहरूलाई रेगुलरली चाहिँ तालिमहरू दिएर इक्विप बनाउने, किनकि सिक्ने कुराको लागि कुनै पनि उमेर हुँदैन, जति सक्दो बुढै उमेर भए पनि सिक्दाखेरिको लागि जहिले पनि विद्यार्थी बन्न सकिन्छ भन्ने कुरामा म लागू गर्दछु भने कानुनको शिक्षा, वकिल बन्ने जग भनेको ल क्याम्पसमा पढेको कानुनका चाहिँ सब्जेक्ट्स मोड्युल्सहरू हुन् भने अहिलेका हाम्रो ल क्याम्पसमा पढाइ भइरहने अनिवार्य रूपमा नपढी नहुने सब्जेक्टभन्दा बाहेकको सब्जेक्टलाई चाहिँ एउटा चोइस दिएर संसारमा अहिले कस्ता कस्ता सब्जेक्टहरू आवश्यक छ जसको रिपर्कसन हाम्रो नेपालमा आइरहेछ, त्यो भनेको international contracts, international arbitration, project financing, banking financing, corporate financing, यस्ता खालका सब्जेक्टहरू, इन्टरनेसनल ट्रिटिज, यिनीहरू जो चाहिँ अहिले केही दुईटा देशको बिचमा इन्टर स्टेट रिलेसनमा केही कुरो आयो भने तुरुन्त चाहिँ त्यसलाई एड्रेस गर्न सक्ने सब्जेक्टहरू पनि त्यो मोड्युलहरू पनि ल क्याम्पसमा पढाइदियो भने हामीहरू चाहिँ सक्षम हुन्छौँ भन्ने कुरामा म त्यो पढाउने कुरामा पनि मेरो एजेन्डामा रहेको छ, घोषणापत्रमा त्यो कुरा रहेको छ। र यति गरेर मोटामोटी रूपमा मैले यहाँहरूलाई भन्ने हो भने न्यू कमरको लागि म विशेष फोकस गर्न चाहन्छु। न्यू कमर अल्मलिएर बसेको छ र नेपाल बार काउन्सिलबाट लाइसेन्स लिएपछि कुनै पनि नेपालमा 77 जिल्ला, 17वटा हाइकोर्ट र सर्वोच्च अदालत बार कहीँ पनि उही इन्भल्भ भएको छैन मेम्बरको रूपमा। उनीहरूलाई मेन स्ट्रिममा बार र बेन्च भन्नुको अर्थ बार बाई सेइङ बार यो वकिल मात्रै होइन, कुनै पनि बार एसोसिएसनको मेम्बर भन्ने बुझिन्छ। त्यसै गरी बेन्च भन्ने बित्तिकै कुनै सर्वोच्च अदालत मात्रै होइन, कुनै पनि जिल्ला अदालत, कुनै पनि उच्च अदालतलाई बेन्च भनिन्छ भने वकिल बन्नलाई चाहिँ you need to become a member of a bar भन्ने कुरामा कसरी ड्राइभ गर्ने, यो कुराहरू मेरो रहेको छ। र न्यू कमरलाई आफूभन्दा माथिका सिनियर एडभोकेट्सहरूसँग कसरी बिहेभ गर्ने ताकि आफूलाई समस्या परेको बेलामा कानुनको अप्ठ्यारो झगडिया त आयो, क्लाइन्ट त आयो, मुद्दाको विषय पनि बतायो, but I am not in a position to explore the remedy. त्यो बेलामा आफूभन्दा सिनियरसँग गएर मलाई दाइ यस्तो परेको छ, दिदी यस्तो परेको छ भन्ने कुरामा त्यो इन्टरपर्सनल रिलेसनसिप, एक अर्कालाई आफूभन्दा सिनियरलाई कस्तो बिहेभ गर्ने, बोलेको भाषा कस्तो खालको हुनुपर्ने, भाषाको सुधार, ल्याङ्ग्वेज अफ the bench, सम्मानित इजलासमा चाहिँ न्यायाधीशहरूको अगाडिपट्टि बोल्दाखेरि कस्तो भाषा हुने, क्याजुअल भाषा साथीसँग बोले जस्तो हुन्छ कि बेग्लै विशिष्टकृत भाषा हुन्छ, उसको उठाइ, उसको बसाइ, उसको कपडा लगाइ। हाम्रो बार काउन्सिलले हामीलाई यस्तो अहिले तपाईँले देखिरहनु भएको छ, कालो कोट, कालो पेन्ट, सेतो सर्ट, कालो टाई या कुनै पनि टाई या कालो जुत्ता भनिएको छ। यसको पनि एउटा डेकोरम छ। यसले पनि हामीले काम गरिरहँदाखेरि यसले पनि हामीलाई चाहिँ अलिकति पर्सनालिटी वाइज पनि अपिलिङ छ, अट्र्याक्टिभ छ भने आखिर न्यायाधीश भनेको नि ह्युमन बिङ नै हो। एउटा राम्रो खालको महँगो नै चाहिँदैन, तर सफा आइरन गरेको पोलिस लगाएको जुत्ताहरू छ, दारी सेभहरू छ भने यसले पनि कता कता क्रस रोडमा कुनै मुद्दा छ भने यो मान्छेले राम्रै भनेको होला भन्ने कुरा लाग्ने भएको हुनाले यी सारा कुराहरूलाई चाहिँ म आफूभन्दा मुनिकोलाई हामीहरू जस्तै जसले पेसामा 32औँ वर्ष बिताइसक्यौँ र मरुन्जेलसम्म यही पेसा नै गर्छौँ, हामी जस्तै बन्नलाई के सुन्दरताले मात्रै काम गर्यो, के लुगा लगाइले मात्रै काम गर्यो, के पढाइले मात्रै काम गर्यो, या अर्गनाइजेसन इन्भल्भमेन्टले मात्रै काम गर्यो भन्दा होइन। हामीलाई काम गर्यो हाम्रो स्कुलिङले, जहाँबाट हामीले ट्रेनिङ गऱ्यौँ। त्यस्तो स्कुलिङ ट्रेनिङ गरेर त्यो कुरालाई आफूभन्दा ट्रेन गरेको सिनियरहरूलाई पनि कसरी सम्मान गर्ने भन्ने कुरालाई पनि सिकाउँदै अगाडिपट्टि लिएर जानेछु। र मैले आदरणीय बागमती प्रदेशभित्र कानुन व्यवसाय गरी आउनुभएका सम्पूर्ण अग्रज वरिष्ठ अधिवक्ताहरू एवं अधिवक्ताहरूलाई 8818 सबैलाई म टेलिफोन गर्न सक्दिनँ, सबैलाई म भेट्न सक्दिनँ समयको अभावले गर्दाखेरि। यो पदमा जम्मा एकजना उठ्छ, त्यो भनेको म पर्शुराम कोइराला छु, अर्कोपट्टिबाट अर्को साथी हुनुहुन्छ। त्यसैले गर्दाखेरि व्यक्तिगत रूपमा चाहिँ उसले मलाई कुरा गरेको छैन भने नलिदिनु होला, मलाई माया गर्नु होला, मलाई स्नेह गर्नु होला। र म त्यहाँ चुनिएर गएपछि।